आजको कार्यक्रममा तपाईलाई स्वागत छ। यदि तपाई हाम्रो कार्यक्रम पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सबस्क्राइब गर्न नभुल्नुहोला र दैनिक वचनबाट पाउने प्रकाशको यो अवसर नगुमाउनुहोला। आउनुहोस्, पास्टर टेक दाहाल ज्यूबाट आजको बाइबलीय सन्देश हामी सुनौ।
जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज मैले एउटा नयाँ वचन लिएर म टेक दाहाल तपाईँहरूको समक्षमा उपस्थित भएको छु र यो कार्यक्रममा तपाईँहरूलाई म स्वागत भन्न चाहन्छु। र आजको वचनको शीर्षक रहेको छ शरीर होइन आत्मा। प्रभु येशूले यूहन्नाको पुस्तक 3 अध्यायमा शरीरबाट जन्मिएको शरीर हो, आत्माबाट जन्मिएको आत्मा हो भनिकन उहाँले निकोदमसलाई त्यो भन्नुभयो र आत्माबाट जन्मिनुपर्छ भनेर भनिएकोमा तिमीले नयाँ नठान भनेर पनि उहाँले त्यो भन्नुभयो। यो खण्डलाई पनि म पढिदिँदछु। यो खण्ड हुनेछ यूहन्नाको पुस्तक 3 अध्यायको 1 पददेखि केही पदहरू। फरिसीहरूमध्ये निकोदमस नाउँ भएका एकजना मानिस थिए। तिनी यहुदीहरूका सभाघरका एक सदस्य थिए। यिनी राति येशू कहाँ आए र उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन। 3 पद, येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। यहाँ निकोदमस जो यहुदीहरूको एक शिक्षक हुनुहुन्थ्यो, फरिसीहरूमध्येको एक शिक्षक हुनुहुन्थ्यो, उहाँले चाहिँ प्रभु येशूलाई शारीरिक रूपमा परमेश्वरबाट आउनुभएको एक शिक्षकको रूपमा मात्र, यानि अगमवक्ताको रूपमा मात्र उहाँले लिनुभएको थियो। र उहाँको आँखा खुलाउनको लागि यहाँ प्रभु येशूले साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन भनिकन यसरी प्रत्युत्तर दिनुभयो। अब 4 पददेखि तल पढ्दै जाँदाखेरि पनि अझै पनि निकोदमसले उहाँलाई हेर्ने दृष्टिकोण शारीरिक नै छ। म पढिदिएँ 4 पद। निकोदमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नी आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ? 5 पद, येशूले जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। 6 पद, शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। मैले तिमीलाई नयाँ गरी जन्मन पर्छ भनेर भन्दा अचम्म नमान। बतास जता चाहन्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कता जान्छ त्यो तिमी जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। 9 पद, निकोदमसले उहाँलाई सोधे, यो कसरी हुन सक्छ? 10 पद, येशूले तिनलाई जवाब दिँदै भन्नुभयो, तिमी इजरायलको गुरु हौ र पनि यी कुरा बुझ्दैनौ। 11 पद, साँच्चै म तिमीलाई भन्दछु, हामी जे जान्दछौँ त्यही भन्दछौँ र हामीले जे देखेका छौँ त्यसको गवाही दिन्छौँ, तर तिमीहरू हाम्रो गवाही स्वीकार गर्दैनौ। मैले तिमीहरूलाई पृथ्वीको कुराहरू भने भने र पनि तिमीहरू विश्वास गर्दैनौ, त तिमीहरूलाई स्वर्गको कुरा बताए भने कसरी विश्वास गर्न सक्छौ? स्वर्गबाट ओर्ली आउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन। जसरी मोशाले उजाड स्थानमा सर्पलाई उचाले, त्यसरी नै मानिसको पुत्र उचालिनु पर्दछ। 15 पद, जस जसले उहाँमाथि विश्वास गर्दछ त्यसले अनन्त जीवन प्राप्त गर्दछ भनिकन प्रभु येशूले निकोदमसलाई शरीर होइन आत्माबाट बुझ्नु पर्यो, शरीर होइन आत्माबाट हेर्न पर्यो भनेर चाहिँ उहाँले यसरी बुझाउँदै बुझाउँदै यहाँसम्म लानुभयो र 16 पदमा एउटा साह्रै महत्त्वपूर्ण कुरा भन्नुभयो, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर उसले अनन्त जीवन पाओस् भनिकन प्रभु येशूले यहाँ निकोदेमसलाई यो भन्नुभयो। र नयाँ करारमा यो पदलाई विशेष पदहरूमध्येको एउटा मुटुको पद भनेर चाहिँ मानिन्दछ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ निकोदेमस भन्ने जो व्यक्ति इजरायलका गुरु हुनुहुन्थ्यो, उहाँलाई प्रभु येशूको शिक्षा मन पर्यो, प्रभु येशूलाई मन पराउनु भयो। उहाँ दिउँसो होइन राति प्रभु येशूलाई भेट्नको लागि आउन पनि भयो। र प्रभु येशूलाई भेट्ने क्रममा उहाँले चाहिँ प्रभु येशू एक शिक्षक यानि अगमवक्ताको रूपमा मात्र उहाँले सम्बोधन गर्नुभयो। उहाँले शरीरको आँखाबाट प्रभु येशूलाई हेर्नुभएको कारणले गर्दा प्रभु येशूले उहाँको आत्माको आँखा खोल्नको लागि शरीरबाट जन्मेको शरीर हो, आत्माबाट जन्मेको आत्मा हो भनिकन उहाँले यी शब्दहरू चलाउनुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जसरी हामीले आत्माका कुराहरू छन्, हामीले आत्माको आँखाबाट हेर्नुपर्ने हुँदछ। आत्माका कुराहरू शरीरको आँखाबाट हेरिएको खण्डमा बुझ्न सकिँदैन। यस कुरालाई एउटा वैज्ञानिकले कोदालोको बिँडबाट ताराको अध्ययन गर्न कोसिस गरे जस्तो नै हुँदछ। एकजना वैज्ञानिकले कोदालोको बिँडबाट म यसो हेरेर चाहिँ ताराको अध्ययन गर्छु भनेर चाहिँ सोच्नु भएको खण्डमा त्यो कोदालोको बिँडको जुन चाहिँ प्वाल छ त्यसले ताराहरूलाई म्याग्निफाई गर्न सक्दैन, त्यति टाढो यसले त्यो म्याग्निफाई गरेर देखाउन सक्दैन, जसले गर्दाखेरि वैज्ञानिकहरूले ताराको अध्ययन गर्न सक्दैन। भने जस्तै आत्माबाट जन्मेको आत्मा हो, शरीरबाट जन्मेको शरीर हो भनिकन प्रभु येशूले भन्नुभए जस्तो नै हामीले परमेश्वरका कुराहरूलाई आत्माको आँखाबाट हेर्नुपर्छ, नभए बुझिँदैन। नभएदेखि त मानिसहरूले आत्माको कुराहरू नबुझ्नु भएकोले गर्दाखेरि ईश्वरै छैन भनेर उनीहरूले त्यसरी त्यो संज्ञा पो दिन सुरु गर्दछन्। यहाँ मर्कुसको पुस्तक 3 अध्यायमा एउटा घटना घट्यो। सबातको दिनमा प्रभु येशू एउटा सभाघरमा जानुभयो र एउटा हात सुकेको व्यक्तिलाई उहाँले त्यो हात उठाऊ भन्नुभयो, चङ्गाई गरिदिनु भयो। अब त्यो चङ्गाई भएको यहाँ शास्त्री र फरिसीहरूले चिन्न सक्नु भएन, बुझ्न सक्नु भएन, किनकि उहाँहरूले शारीरिक आँखाबाट प्रभु येशूलाई हेरिराख्नु भएको थियो। तर त्यो व्यक्तिलाई किन यो सबात दिनमा निको पारियो भनेर त्यता पो प्रश्न उठाएर उनीहरूले प्रभु येशूलाई सतावट गर्न सुरु गरे। यो खण्डलाई म पढ्दिएँ। यो खण्ड हुनेछ मर्कुसको पुस्तक 3 अध्यायको 1 पददेखि केही पदहरू। पछिबाट फेरि उहाँ सभाघरमा पस्नुभयो। त्यहाँ सुकेको हात भएको एकजना मानिस थियो। कतै उहाँले त्यसलाई सबात दिनमा निको पार्नुहुन्छ कि भनी उहाँलाई दोष लगाउन मानिसहरू उहाँको चेवामा थिए। 3 पद, तब उहाँले सुकेको हात भएको मानिसलाई भन्नुभयो, यता आऊ। 4 पद, उहाँले तिनीहरूलाई भन्नुभयो, सबात दिनमा भलो गर्नु कि खराब गर्नु, प्राण बचाउनु कि नाश गर्नु, कुन चाहिँ उचित हो? तर तिनीहरू चुप्पै लागिराखे। 5 पद, तिनीहरूको हृदयको कठोरतामा दुखित भई क्रोधित भएर उहाँले तिनीहरू सबैलाई हेर्नुभयो अनि त्यस मानिसलाई भन्नुभयो, तिम्रो हात पसार, हात पसार भनेर चाहिँ भन्नुभयो। त्यसले हात पसार्यो र त्यसको हात निको भयो। तब निस्केर गई उहाँलाई कसरी नाश पारौँ भनी फरिसीहरूले तुरुन्तै हेरोदीहरूसँग उहाँको विरुद्धमा महत्त्व गरे। उनीहरूले त आत्माको आँखाबाट त्यहाँ हेरिराख्नु भएको थियो भने, ओहो, यस्तो दुःख पाएको मानिस जाति हुनुभयो, उहाँ पक्कै ईश्वरको रूपमा त आउनुभएको होइन भनेर उहाँहरू त त्यो पक्षमा जानुपर्ने थियो। तर यी मानिसहरूले त त्यो हेर्न पर्ने कुराहरू उहाँहरूले देख्नु भएन।
मानिस निको भएको देख्नु भएन, तर सबात दिनमा निको पारेको मात्रै उहाँहरूले देख्नुभयो। र प्रभुलाई त त्यहाँ सम्मान दिनुपर्ने, इज्जत दिनुपर्ने, प्रभुको प्रशंसा आउनुपर्नेमा त यी मानिसहरूले त उहाँलाई मार्नको लागि, विरोधको उसमा उहाँलाई खतम पार्नको लागि उनीहरूले त गुटबन्दी पो गर्न सुरु गरे। र पवित्र बाइबलले यो स्पष्ट भनेको छ कि परमेश्वर, उहाँ सृष्टिकर्ता परमेश्वर पूर्ण मानिस र पूर्ण परमेश्वर भएर आउनुभएको थियो। पूर्ण मानिस भएर आउनुभएको कारणले गर्दाखेरि उहाँलाई पनि चित्त दुख्दथ्यो, उहाँको पनि शरीर थकित हुँदथ्यो र उहाँलाई पनि दिगदार लाग्ने कुराहरू हुँदथ्यो। कारण मानिसको पाप क्षमा गर्नको लागि पवित्र आत्मा आउनुभयो, मरियमको कोखमा बास लिनुभयो, तर मरियमले खाना भएको अन्नपातको शरीरलाई उहाँले ओढ्नुभयो र उहाँ पूर्ण मानिस पनि हुनुहुन्थ्यो र पूर्ण परमेश्वर पनि हुनुहुन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि यहाँ 20 पददेखि मर्कुस पुस्तक 3 अध्यायको 20 पददेखि तल हेर्दै गर्दाखेरि हामीले कुछ अर्को कुरा पनि त्यहाँ देख्दछौँ। त्यसपछि येशू फेरि घरतिर जानुभयो, फेरि भिड जम्मा भयो, यहाँसम्म कि उहाँहरूले भोजन खान पनि पाउनु भएन। जब येशूको परिवारले यो सुने तब उहाँलाई लैजानलाई उनीहरू निस्के, किनकि उहाँको मन ठेगानमा छैन भनी उनीहरू भन्थे। प्रभुलाई खानै खान समय दिएको थिएन, प्रभुलाई बस्नै समय दिएको थिएन, राम्रो गर्दाखेरि खालि विरोधको विरोध भएको थियो र यहाँ परिवारका सदस्यहरूले चाहिँ उहाँको मन ठेगानमै छैन, हामीले सम्हाल्नुपर्छ भनेर उहाँहरूले चाहिँ फेरि अर्कै तरिकाले, शारीरिक तरिकाले नै उहाँलाई सम्हाल्ने कोसिस गर्नुभयो। तर यहाँ परमेश्वरको राज्यमा चाहिँ हामीले आत्माको आँखाले हेर्नुपर्छ, शरीरबाट होइन, आत्माको आँखाले हेर्नुपर्छ भनिकन हामीलाई सिकाइएको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।